안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN IT college MN education hub उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel. यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु नै भएको होला, यदि गर्नुभएको छैन भने गरिहाल्नु होला है। हामीले तपाईँहरूको लागि यस्तै यस्तै खालको राम्रो राम्रो भिडियोहरू यो च्याप्टर वाइज नयाँ परिमार्जित पाठ्यक्रमको सबै च्याप्टरहरू सकिएपछि फेरि निरन्तर रूपमा हामी व्याकरणहरूदेखि लिएर विभिन्न सामग्रीहरू, कोरियन भाषा सम्बन्धी सामग्रीहरू, अलिकति धेरै रिपिट भएका छङ्बो मनुवाहरू, नयाँ नयाँ छङ्बो मनुवाहरू, त्यस पछाडि ग्रामरका फिगोहरू, त्यसै गरी क्वेसन एन्सर सोलुसन सल्भहरू गरेको सबै हामी लिएर आउँछौँ। हामीलाई साथ दिनुहोला, हामीलाई माया गरिदिनु होला भन्दै आजको कक्षा पनि सुरु गर्न गइरहेको छु र आजको कक्षा 22 पाठको छङ्बो मुनवा वा छङ्बो लिएर आएको छु। यहाँ चाहिँ उयाकफुम खुइप भन्न भनेको छ है। उयाकफुम भनेको पनि के हो? यो पनि तपाईँको औषधि नै भन्ने अर्थ लाग्छ है। उयाकफुमले पनि औषधि भन्ने अर्थ दिन्छ है। याक मात्रै हामीले अगाडि पढेका थियौँ है, तर उयाकफुम भनेको पनि औषधि नै हो। उही भनेको हस्पिटल सम्बन्धी जनाउँछ होइन। उही वान भनेको क्लिनिक अथवा हस्पिटल, अनि याक भनेको औषधि, फुम भनेको सामान भनेको हस्पिटलका औषधिजन्य सामान अथवा औषधि नै भनेको हो होइन। अनि खुइप भनेको खरिद, कसरी खरिद गर्न सकिन्छ त्यो कुरा दिएको छ है। अब यहाँनिर यसलाई मैले अलिकति ठुलो बनाउँछु है, यसलाई अलिकति ठुलो बनाउँछु। जति ठुलो बनाएँ तपाईँहरूलाई बुझ्नलाई सजिलो हुने भएको कारणले होइन, म यसलाई ठुलै बनाउँछु। यतिको गर्दाखेरि अलिकति तपाईँलाई सानो बनाउनु पर्ने रहेछ है। ल, अब यहाँनिर हेर्दाखेरि के देखिन्छ त? यहाँ हेरौँ है त, के के भन्छ यहाँनिर। अब यहाँ हेरौँ, यहाँ भएका यो प्याराग्राफलाई पहिला हेरौँ। फ्यावनेस भनेको अस्पतालबाट है, अस्पतालबाट, अस्पतालबाट है, अस्पतालबाट, अस्पतालबाट। छवाङ फात्ता भनेको सिफारिस पाउनु है, सिफारिस पाउनु, छवाङ फात्ता सिफारिस पाउनु, अथवा यहाँ चाहिँ सिफारिस पाएको भन्ने अर्थ लाग्छ, किनभने फात्तामा उन लागेपछि एको भन्ने अर्थ लाग्छ। छवाङ फात्ता सिफारिस पाउनु। छवाङ फादुन भनेको सिफारिस पाएको अथवा प्रेस्क्राइब डक्टरले गर्छ, प्रेस्क्राइब पाएको अथवा प्रेस्क्राइब गरेको भनेर भनौँ न, हामीले चाहिँ पाएको है। डक्टरले चाहिँ छबाङ आधा हुन्छ डक्टरको साइडबाट, अब हामीले चाहिँ छबाङ फात्ता हुन्छ। अनि छबाङ फादुन भनेको सिफारिस पाएको, अस्पतालबाट सिफारिस पाएको भनेको सिफारिस डक्टरले गरिदिन्छ अनि त्यो पाएको होइन, हामीले सिफारिस पाएको। औषधि चाहिँ यागुन, औषधि चाहिँ उन चाहिँ याकुकेस औषधि पसलबाट साया हाम्निदा किन्नुपर्छ। आया अया हाम्निदा है, सादा किन्नु, साया हाम्निदा, औषधि पसलबाट किन्नुपर्छ। छबाङ जङ्गुल भनेको त्यो जुन सिफारिस पत्रलाई, जुन सिफारिस पत्र अथवा प्रेस्क्रिप्सनलाई डक्टरले जुन प्रेस्क्राइब गरेको प्रेस्क्रिप्सन हुन्छ, त्यो प्रेस्क्रिप्सनलाई खाजीको लिएर, खाजिदा भनेको लिनु, यो चाहिँ लिएर याकुगे खामेन औषधि पसलमा गयो भने, याकुक औषधि पसल, याकुके औषधि पसलमा खामेन गयो भने याक्सागा भनेको औषधि पसलेले, याक्सा भनेको औषधि पसल होइन, याक भनेको औषधि, सा भनेको पसले, फार्मेसिस्ट अथवा औषधि पसले होइन, औषधि पसलेले छबाङजने भनेको छ प्रेस्क्रिप्सनमा अथवा सिफारिस पत्रमा होइन, सिफारिस गरिएको कागजमा। यो छक्ता भनेको लेख्नु हो, थोरै हुनु पनि हो हुनु त होइन, तर यो लेख्नु पनि अर्थ लाग्छ यसले छक्ता। अनि छक्खिँदा भनेको चाहिँ लेखिनु है, यो चाहिँ लेखिनु, यो चाहिँ लेख्नु, यो चाहिँ लेखिनु हो, लेखिनु। अब यसमा चाहिँ तपाईँलाई नउन लगाइयो, हामीले भिएसटीमा नउन लगाइयो भने एको भन्ने अर्थ लाग्छ है, एको भन्ने अर्थ लाग्छ। अनि छक्तामा छक्खिँदा भयो, छक्खी भिएसटी भयो। अनि नलगाएपछि यो चाहिँ लेखिएको, अब चाहिँ लेखिएको भन्ने अर्थ लाग्छ, यो चाहिँ लेखिएको भन्ने अर्थ लाग्छ। त्यो चाहिँ लेखिनु, अब चाहिँ लेखिएको, लेखिएको है।
छबाङजङे छक्किन भनेको छबाङजनमा लेखिएको यागुल औषधिलाई छोजे हे जुगो भनेको चाहिँ छोजे आधा भनेको के रहेछ? छोजे आधा। यो तपाईँले किताबमै लेख्नुहोस्, केही फरक पर्दैन हैन, किताबमा लेख्नुहोस्, पढ्नुहोस्। छोजे आधा भनेको चाहिँ तयार गर्नु भनेको है, तयार गर्नु, तयार गर्नु। छोजे जुगो भनेको तयार गरिदिएर, तयार गरिदिएर है। छोजे आधा तयार गर्नु, छोजे जुगो भनेको तयारी गरिदिएर, आजुदा अजुदा लागेको है, यी दिनु हुने अर्थ लाग्छ, अनि गो लागेपछि फेरि एर हुन्छ है। छोजे आधा तयार गर्नु, छोजे जुदा तयार गरिदिनु, छोजे जुगो तयार गरिदिएर। फोग्योङ फाङपबुल भनेको खाने तरिकालाई सेवन गर्ने, फोग्योङ भनेको सेवन गर्नु, फोग्योङ आधा भनेको, फोग्योङ आधा भनेको चाहिँ औषधिमा लाग्छ हैन, औषधि खाने कुरामा चाहिँ यो चाहिँ सेवन गर्नु भनेर भनौँ न, सेवन गर्नु अथवा खानु भनेको है। यागुल मक्ता पनि हुन्छ, फोग्योङ आधा भन्दा पनि हुन्छ। ल, फोग्योङ फाङपक भनेको खाने तरिकालाई आल्य जुम्निदा भनेको जानकारी गराइदिन्छ, जानकारी गराइदिन्छ अथवा भनिदिन्छ अथवा बुझाइदिन्छ भनेको है। आल्य जुदा भनेको जानकारी गराइदिन्छ। यक्सागा जुनुन, यक्साले, याक्सा है, याक्सा, याक्सागा जुनुन भनेको औषधि पसलेले दिने। याक पोङथुएनुन भनेको औषधिको खाममा चाहिँ, पोङथु भनेको खाम है, याक पोङथुएनुन भनेको औषधिको खाममा चाहिँ भान्जाए इरुम भनेको भान्जाको बिरामीको, भान्जा भनेको बिरामी हो, यो चाहिँ बिरामी है, लेख्नुहोस् बिरामी, बिरामी। भान्जाए इरुम भनेको बिरामीको नाम, बिरामीको नाम पनि लेखेको हुन्छ, तर हाम्रोमा त खाममा औषधि दिँदैन हैन, अनि बिरामीको नाम लेखेको हुँदैन, प्रेस्क्रिप्सनमा मात्रै लेखेको हुन्छ। अनि इरुमका नाम र नाइ पनि हुन्छ, उमेर पनि हुन्छ। अनि औषधिको याके औषधिको म्याङछिङ भनेको नाम, औषधिको नाम है, औषधिको नाम, म्याङ भनेकै नाम जनाउँछ भनेर अगाडि पनि मैले धेरैचोटि भन्दै आएको छु। अनि फोग्यमबक भनेको खाने तरिका, छुइसाङ भनेको ख्याल गर्ने तरिकाहरू, ध्यान दिनुपर्ने कुराहरू। अनि याक्सा वा याक्कुके ध्यान भनेको याक्सा भनेको औषधि पसले र औषधि पसलको बारेमा पनि जानकारी पनि हामीले आदि इत्यादि पनि छख्य सुविधा भनेको लेखिएको हुन्छ। छख्य इत्ता भनेको के रहेछ? लेखिएको हुनु है। छख्य इत्ता भनेको के रहेछ? लेखिएको हुनु। यहाँनिर लेखौँ छखिदा लेखिनु, अब छख्य इत्ता भनेको चाहिँ लेखिएको हुनु, यो चाहिँ लेखिएको हुनु भनेको है। ल, लेखिएको हुनु, छख्य सुविधा भनेको लेखिएको हुन्छ। खानदान भनेको साधारण, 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 साधारण। उयाखुमन औषधि चाहिँ उइसाए, उइसाए भनेको डक्टरको छबाङजन भनेको प्रेस्क्रिप्सन जुन सिफारिस कागज हुन्छ, सिफारिस पत्र। अप्सदो नभए पनि, अप्सदो भनेको नभए पनि हैन, आदो अदो भन्ने व्याकरण लागेको, ए पनि भन्ने अर्थ लाग्छ त्यसले चाहिँ। खादो के अरे आदो अदो यदो हेदो, खादो गए पनि हैन, मगदो खाए पनि, इलगदो पढे पनि, फेवदो सिके पनि, अप्सदो नभए पनि, अप्ता नहुनु हो नभए पनि। याकुकेस भनेको औषधि पसलबाट चिकचप भनेको चाहिँ प्रत्यक्ष अथवा डाइरेक्ट भन्न भनौँ न, डाइरेक्ट यहाँनिर चाहिँ डाइरेक्ट मिल्छ है हैन, DIRECT direct भन्न भनौँ न, डाइरेक्ट खुइ भाल्सु सुविधा भनेको खरिद गर्न सकिन्छ भनेपछि डाइरेक्ट हामीले त्यत्तिकै किन्न सकिन्छ भन्न भनेको। अब यहाँ हेरौँ के भनौँ त, फ्याङ्वनेस अस्पतालबाट प्रेस्क्राइब पाएको अथवा सिफारिस पाएको औषधि चाहिँ औषधि पसलमा किन्नुपर्छ हो। औषधि पसलमै औषधि किन्ने है। तपाईँले हस्पिटलमा त के गर्नुहुन्छ, तपाईँले सिफारिस पाउनुहुन्छ, डक्टरले चेकअप गरिसकेपछि औषधि लेखिदिन्छ है। अनि त्यो सिफारिस जुन हामीले पाउँछौँ त्यो सिफारिस लिएर हामी औषधि पसलमा जाने अनि त्यहाँ किन्ने। अनि सिफारिस पत्र चाहिँ, सिफारिस पत्रलाई लिएर औषधि पसलमा गयो भने औषधि पसलेले छबाङजनमा लेखिएको, छबाङजने छखिन भनेको औषधि जुन सिफारिस पत्रमा लेखिएको, प्रेस्क्रिप्सनमा लेखिएको औषधिलाई तयार गरिदिन्छ है। प्राय गरी चाहिँ त्यो बट्टा बट्टा के केमा औषधि हुन्छ, अनि उनीहरूले चाहिँ त्यो औषधि चाहिँ सबै मिलाएर तपाईँको के हुन्छ प्लास्टिकको उसमा हालिदिन्छ है, अनि हालिदिन्छ अनि त्यसमा तयार गरिदिन्छ क्या। त्यो तयार गर्न पनि टाइम लाग्छ।
तपाईँले लगेर ठ्याक्कसँगले औषधि पसलमा त्यो प्रेस्क्रिप्सन कागज लगेर दिनु बित्तिकै उनीहरूले एकछिन बस्नुहोस् भन्छ, अनि उसले तयार गर्छ है, तयार गर्न लाग्छ एकछिन टाइम हो, तयार गरिदिएर खाने तरिकाहरू सबै जानकारी गराइदिन्छ भनेको है। फोग्योङ फाङपबुल आलिया जुम्निदा। अब औषधि पसलेले दिने याक पोङथुमा चाहिँ जुन औषधि पसलेले याक पोङथु दिन्छ, औषधि त्यहाँ भित्र हालेर बाहिर चाहिँ पोङथु हुन्छ, भित्र चाहिँ औषधि हुन्छ, त्यो पोङथुमा हालेर दिन्छ। अनि त्यहाँ चाहिँ बिरामीको नाम र उमेर पनि हुन्छ होइन, अनि औषधिको नाम पनि हुन्छ, प्रयोग गर्ने खाने विधि पनि हुन्छ, तरिका पनि हुन्छ, ख्याल गर्नुपर्ने कुरा पनि हुन्छ, त्यो खाममै हुन्छ है। अनि औषधि पसलेको र औषधि पसले र औषधि पसलको बारेमा पनि त्यहाँ जानकारी हुन्छ है, आदि लेखिएको हुन्छ। साधारण औषधि चाहिँ डाक्टरको प्रेस्क्रिप्सन नभए पनि औषधि पसलबाट डाइरेक्ट किन्न सकिन्छ भन्न भनेको छ। अब तपाईँलाई फेरि हेरौँ, अस्पतालमा सिफारिस पाएको औषधि चाहिँ औषधि पसलबाट किन्न सकिन्छ। छबाङजनलाई लिएर होइन, सिफारिस पत्रलाई लिएर गएपछि लिएर औषधि पसलमा गयो भने औषधि पसलेले छबाङजनमा लेखिएको औषधिलाई तयार गरिदिएर खाने तरिका पनि जानकारी गराइदिन्छ। औषधि पसलेले दिने औषधिको खाममा चाहिँ बिरामीको नाम र उमेर, औषधिको नाम र प्रयोग गर्ने विधि, खाने विधि, प्रयोग गर्ने विधि होइन, खाने विधि, खाने तरिका, अनि ख्याल गर्नुपर्ने कुरा अनि औषधि पसले र औषधि पसलको बारेमा जानकारी आदि इत्यादि लेखिएको हुन्छ। साधारण औषधि चाहिँ डाक्टरको सिफारिस पत्र नभए पनि, प्रेस्क्रिप्सन नभए पनि औषधि पसलबाट प्रत्यक्ष डाइरेक्ट किन्न सकिन्छ भन्न भनेको छ। यो चाहिँ औषधिको खाम हो है। यहाँनिर मसँग केही औषधिको खामको नमुना पनि छ। यो चाहिँ मैले तपाईँको कोरियामा हुँदा प्रयोग गरेको थिएँ, अझै पनि मसँग यो रहेछ होइन। मैले सफा गर्दाखेरि भेटाएँ, फाल्न भन्दाखेरि फाल्नुभन्दा बरु राख्नै पर्यो भनेर मैले राखेँ, विद्यार्थीहरूलाई यसो साथीहरूलाई देखाउनु पनि हुन्छ भनेर है। अब यहाँनिर चाहिँ यस्तो खालको खाम हुन्छ है, हेर्नुहोस्। यो चाहिँ यो म यो 2000 लगभग 2016तिरको होला, निकै अगाडिको हो यो होइन। यो यस्तो खालको खाम हुन्छ, यहाँ हेर्नुहोस् है, यहाँनिर फोग्योङ पप ए नेबोग्याक भनेर लेखेको छ है, अनि नेबोग्याक भनेर लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यहाँनिर चाहिँ के लेखेको छ त भन्दाखेरि खुइयामा चाहिँ राई नै लेखेको छ, मेरो नाम लेखेको छ राई भनेर लेखेको छ है, खुइहा भनेर लेखेको छ, राई भनेर लेखेको छ। त्यस पछाडि योङपप भनेर लेखेको छ। अनि इरोल हेर्नु, इरोल अनि सामोए 3 पटक, ए इरिल भनेको एक दिनमा, सामोए भनेको 3 पटक, अनि छिरिलबुन, किनभने यो 7 दिनको लागि औषधि छ, छिरिलबुन लेखेको छ। यो चाहिँ किन छिरिलबुन लेख्यो भन्दाखेरि म चाहिँ हस्पिटलाइज नै भएको थिएँ है, म चाहिँ इबन नै गरेर होइन, हस्पिटलमा भर्ना नै भएर म चाहिँ जुन अपरेसन नै गर्नु परेको थियो, अनि त्यो भएको भएर मलाई औषधि धेरै दिन खानु पर्यो है। अनि सिक्चन र सिकु भनेर लेखेको छ, सामसिप बुन ए फोग्योङ हाँस्यो भनेर भनेको छ। सिक्चन होइन सिकु, खानापछि चाहिँ 30 मिनट पछाडि खानुहोस्। अनि यहाँनिर उनबाक फोजाङ भनेर लेखेको छ। अनि त्यस पछाडि यो सिवा फेङवान भयो है, सिवा फेङवान भनेको चाहिँ यो चाहिँ ख्याङ्गिदो सिउङसी, यो तपाईँको आनसानमा पर्छ, आनसानको चाहिँ तपाईँको सिउङसी भन्नेमा चाहिँ पर्छ है, यो थियो होइन। अनि यहाँनिर अर्को पनि यस्तो नमुनाहरू अरू पनि छ, जस्तो यहाँनिर फोग्योङ पप भनेर लेखेको छ, यस्तो खालको हुन्छ हेर्नुहोस् है। अनि तपाईँको यहाँनिर राई भनेर नाम लेखेको थियो, बिरामीको नाम होइन। अनि त्यस पछाडि यहाँनिर पनि राई, अनि त्यसै कति कति वर्ष पुगेको यो सबैहरू छ है। अनि यो चाहिँ तपाईँको 2017 को जनवरी भनेपछि निकै अगाडिको रहेछ है। ल, त्यसै गरी यस्तो खालको हुन्छ। अनि तपाईँको यो चाहिँ थेवन आन्नेमुन, यो चाहिँ यो पनि रहेछ मसँग भनेपछि यो चाहिँ डिस्चार्ज कार्ड हो है, थेवन आन्नेमुन भनेर लेखेको छ, थेवन भनेको चाहिँ डिस्चार्ज हुनु हो। त्यसै गरी यस्तो खाम यस्तो झोलामा राखेर दिन्छ, हेर्नुहोस्, यस्तो झोलामा औषधि राखेर दिन्छ। पहिला यसमा हाल्छ है, यसमा औषधि हाल्छ, अनि तपाईँको औषधि हालेर अनि यस्तो झोलामा फेरि बाहिरबाट हालेर यस्तो खालको दिन्छ हेर्नुहोस्। अनि त्यस पछाडि यहाँनिर हेर्नु त, यहाँनिर यहाँ के के भनेको कुराहरू यहाँ छ कि छैन हेर्नुहोस् ल। यहाँनिर त्यो यहाँनिर मसँग प्रेस्क्रिप्सन चाहिँ रहेन रहेछ, नभए म प्रेस्क्रिप्सन पनि देखाउँथेँ, प्रेस्क्रिप्सन मसँग रहेन रहेछ। यो चाहिँ कहाँबाट मैले भेटेँ होइन, मसँग रहेछ। अब यो औषधिको खाममा चाहिँ यहाँ के भनेको छ, हामीले छबाङ पाएको औषधि चाहिँ औषधि पसलमा गएर किन्नुपर्छ। अब छबाङजनलाई लिएर गयो भने औषधि पसलले चाहिँ छबाङजनमा लेखिएको औषधि तयार गरिदिन्छ होइन। अनि खाने तरिका भन्ने हुन्छ। अब याक्साले औषधि पसलले दिने यो याक पङ्क्ति हुन्छ नि, यो याक पङ्क्तिमा चाहिँ बिरामीको नाम पनि हुन्छ अनि उमेर पनि हुन्छ। मेरो यहाँ उमेर पनि छ होइन, यहाँनिर यी उमेर पनि लेखेको छ, नाम पनि लेखेको छ होइन। अनि त्यस पछाडि तपाईँको के हुन्छ, औषधिको नाम पनि लेखेको हुन्छ, कुन औषधि हो भन्ने कुरा पनि लेखेको हुन्छ, अनि ख्याल गर्नुपर्ने कुराहरू पनि लेखेको हुन्छ यहाँनिर। अब साइड इफेक्ट भयो भने औषधि खान छोडेर हस्पिटलमा आउनुहोस्, के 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 लेखेको हुन्छ त्यहाँ ख्याल गर्नुपर्ने कुराहरू होइन। अब कसरी खाने भन्ने कुराहरू ख्याल गर्नुपर्ने कुरा पनि लेखेको हुन्छ। अनि याक्साको बारेमा पनि हुन्छ। औषधि पसलेको नाम के हो यहाँ लेखेको हुन्छ है, औषधि पसलेको नाम के हो त्यो पनि लेखेको हुन्छ। अनि त्यसै गरी अनि यो औषधि पसल कहाँ छ उसको ठेगानाहरू पनि हुन्छ। जस्तै यहाँ हेर्नुभयो भने ख्यङ्गीदो, ख्यङ्गी सिउनसिङ छङवाङदोङ, अनि उसको यहाँनिर थोरोमेङ चुसो पनि छ है, अनि फोन नम्बरहरू पनि राखेको छ, त्यस्तो हुन्छ। अनि त्यस पछाडि यस्तो कुराहरू चाहिँ यस्तो लेखेको छ। अनि साधारण औषधिहरू जस्तो टाउको दुखेको होइन, अनि ज्वरो आएको, यस्तो औषधिहरू चाहिँ तपाईँले छबाङजन नभए पनि, डक्टरको प्रेसक्रिप्सन नभए पनि तपाईँले औषधि पसलबाट डाइरेक्ट किन्न सक्नुहुन्छ भन्न भनेको छ है। यो भयो। अब हामी अर्को प्याराग्राफमा जाउँ। अब यहाँनिर के भनौँ त, अब यस्तो कुरा चाहिँ हामीले अस्ति पनि पढेको थियौँ है। अस्ति चाहिँ यति धेरै पढेका थिएनौँ। अस्ति चाहिँ के थियो भने औषधि पसल औषधि किन्नुपर्ने भयो, औषधि पसलको ढोका बन्द भयो भने के गर्ने भनेर हामीले अस्ति पढेका थियौँ है। तर यहाँनिर चाहिँ के छ त भन्दा यहाँ अलिकति अर्को एउटा छङ्गो जानकारी पनि दिएको छ है। के दिएको छ भन्दाखेरि यागुल सागो सिफुन्ते औषधि किन्न मन लागेको थियो होइन, लागेको छ, औषधि पसलको ढोका चाहिँ बन्द भइसक्यो भने कसरी के गर्नु पर्ला त होइन, के कसरी गर्नु पर्ला त, अथवा के गर्नु पर्ला, कसरी किन्नु पर्ला त भन्दाखेरि इतेनुन यो बेलामा चाहिँ हिविल चिखिमी यागुक भन्ने हुन्छ। अब सबै औषधि पसल त तपाईँको प्रायः जसो औषधि पसलहरू त बन्द हुन्छ हिविलमा हो, हिविलमा प्रायः जसो औषधि पसल बन्द नै हुन्छ, बन्द नै हुने हो। तर केही औषधि पसलहरू चाहिँ हुन्छ हिविलमा पनि छिखिदा भनेको पालना गर्नु, चिखिम भनेको पालना गर्ने, चिखिमी भनेको पालना गर्ने, याकको भनेपछि अब तपाईँको के हुन्छ, अरू सबै औषधि पसलेहरूले चाहिँ, सबै औषधि पसलले चाहिँ हिविलमा चाहिँ के अरे उनीहरूले चाहिँ बन्द गर्छन् है, बन्द गर्छन्। तर उसले चाहिँ यो हिविल चिखिमी याकुबले चाहिँ के गर्छ, बिदामा पनि आफ्नो कर्तव्य चाहिँ पालना गरिरहन्छ। बिदाको दिनमा पनि, जस्तो हिविलमा पनि उसले बिदाको उसको आफ्नो कर्तव्य पालना गरिरहन्छ। त्यो भएर हिविल भनेको बिदाको दिन, चिखिम भनेको पालना गर्ने, याकुब भनेको बिदाको दिनमा पनि आफ्नो कर्तव्य कामलाई पालना गर्ने औषधि पसललाई चाहिँ हिविल चिखिमी याकुब भन्छ, जो चाहिँ शनिबार पनि, बिदाको दिन पनि, सार्वजनिक बिदा पनि होइन, राति पनि दिउँसो पनि 24 घन्टा उसले आफ्नो कर्तव्य पालना गरिरहन्छ। त्यही भएर हिविल मात्रै नभएर यो त तपाईँको राति पनि पालना गर्ने हो क्या होइन, राति पनि पालना गर्छ, दिउँसो पनि पालना गर्छ, जतिखेर पनि पालना गर्ने भएर हिविल चिखिमी यागुक भनेर भन्ने औषधि पसलको साइट हुन्छ है। यो चाहिँ साइट मात्रै हुन्छ, यो चाहिँ साइट तपाईँले सर्च गर्ने, यहाँ दिएको छ होइन, यहाँ एड्रेस दिएको छ, यो एड्रेसमा हान्ने, यो एड्रेसमा चाहिँ तपाईँले, यो एड्रेस चाहिँ तपाईँले अब यसो भयो, तपाईँ जानुभयो औषधि जहिले किन्नुहुन्थ्यो त्यो औषधि पसल बन्द छ, ल अब के गर्ने त, कसो गर्ने त, अब तपाईँले यो ठ्याक्क यो हान्नुहोस्, यो वेबसाइट, यो एड्रेस हान्नुहोस् www.farm114.or.kr। यो वेबसाइट हान्नुभयो भने, यो वेबसाइटमा तपाईँले सर्च गर्नुभयो भने अब तपाईँलाई यति लिस्ट नै आउँछ। यहाँनिर तपाईँको मैले खोजेँ भने पनि अहिले भेट्न सकिन्छ होइन। तपाईँले खोज्नुहोस्, तपाईँले ट्राई गर्नुहोस्। तपाईँले मोबाइलमा अहिले इन्टरनेटको जमाना छँदैछ, इन्टरनेट एक्सेसमा हुनुहुन्छ, किन चाहिँ एकचोटि ट्राई गरेर हेर्नु न के हुन्छ होइन। तपाईँले खोज्नुहोस्। अनि त्यहाँनिर चाहिँ तपाईँ आफू बसेको ठाउँ लोकेसन के हो त्यो चाहिँ थाहा हुनु पऱ्यो। तपाईँले त्यहाँनिर सी र दो हान्नु पऱ्यो। अनि त्यसपछि गुन गु हुन्छ नि, त्यो एड्रेस हानिसकेपछि गुन र गु हान्ने हुन्छ, सी र दो हानिसकेपछि तपाईँको लिस्ट सरर आउँछ। तपाईँको एरिया तपाईँ नजिक भएकोमा कुन कुन औषधि पसल खुल्ला छ है, त्यो तपाईँले पुरै फेरस्त, पुरै टोटल्ली तपाईँले सर्रक्क पाउनुहुन्छ। तपाईँको नजिक कुन चाहिँ छ।
त्योबाट तपाईँले खोज्न सक्नुहुन्छ है। अब नुजुन फामे अबेर रातिमा, नुजुन फामे भनेको अबेर रातिमा, मुनुल यनुन भनेको ढोका खोल्ने, यल्दा भनेको खोल्नु, थात्ता भनेको बन्द गर्नु, यल्दामा नुन लगाएपछि यल नुन हुँदैन, यो नुन चाहिँ न ल चाहिँ हटेर के हुन्छ ल भन्नुहोस् त, यनुन हुन्छ। भनेपछि अबेर रातिमा ढोका खोल्ने याकुकिना औषधि पसल अथवा बिदाको दिन अथवा सप्तान्तमा पनि, ल हेर्नुहोस्, बिदाको दिन अथवा सप्तान्तमा पनि ढोका खोल्ने औषधि पसललाई हामीले क्षेत्र अनुसार कुन क्षेत्रमा हो होइन, त्यो क्षेत्र अनुसार अनि समय, त्यो समय स्पेसिफिक समय भनौँ न होइन, समय विशेष अनुसार अथवा विशेष समय अनुसार कति बजे हो होइन, त्यो समय अनुसार चाहिँ हामीले यो फ्यल्लो भनेको अनुसार है, सिगान्दे भनेको चाहिँ तपाईँको स्पेसिफिक समय अथवा निश्चित समय भन्न भनौँ न, अथवा के भन्नु त्यसलाई अब विशेष समय अथवा निश्चित समय होइन, अथवा समय विशेष अनुसार चाहिँ हामीले सोनसुप्के भनेको चाहिँ सजिलै गरी खमसेक हाल्सु इसुम्दा भनेको खोज्न सक्छ। सोनसुप्के भनेको त अगाडिको पाठमा पनि हामीले पढेकै हो होइन, सजिलै गरी खमसेक हाल्सु इसुम्दा खोज्न सकिन्छ। अब तपाईँहरूलाई थाहा भयो, कोरियामा गएपछि तपाईँ औषधि किन्नु पर्ने थियो, राति तपाईँलाई 2 बजे औषधि चाहियो अथवा बिदाको दिनमा औषधि चाहियो, तपाईँले के गर्नु पर्यो, हिविल चिखिमे याकु खोज्ने। अब हिविल चिखिमे याकु चाहिँ कहाँबाट खोज्ने भन्दाखेरि यो एड्रेस हान्ने, अनि तपाईँलाई आफ्नो त्यहाँनिर त्यो जुन सर्च गर्ने ठाउँहरू आउँछ, तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, त्यो हान्ने बित्तिकै तपाईँलाई एड्रेसै थाहा हुनु पऱ्यो। फेरि त्यो हान्ने बित्तिकै तपाईँको के हुन्छ, त्यो विभिन्न लिस्टहरू आउँछ कुन कुन हस्पिटलको होइन। जस्तो मैले यहाँनिर नै अहिले खोजेर हेरेँ भने है, मैले यहाँ खोजेर हेरेँ भने विभिन्न तपाईँको पाउन सकिन्छ। अब जस्तो तपाईँलाई मैले यहाँनिर नै अलिकति यहाँ मैले यतापट्टि गरिनँ, यहीँबाट खोज्छु है त, मोबाइलबाट खोज्छु। मोबाइलबाट खोज्दा हिविल चिखिमी याकुक भनेर खोज्यो भने तपाईँको यहाँनिर चाहिँ कस्तो आउँदो रहेछ भन्दाखेरि उरी थुङ्ने याकुक भनेर आउँदो रहेछ है, हिविल चिखिमी याकुक। अनि त्यस पछाडि चिगुम उन्याङ जुङिन याकुक बुथ सिमिया याकुक आजी भनेर भनेको रहेछ। भनेपछि अहिले सञ्चालन भइरहेको होइन, उन्याङ जुङिन, जुङिन भनेको त भइरहेको भन्ने अर्थ लाग्छ नि जुङ होइन। अनि त्यसरी याकुक बुथ सिमिया काजी भनेको चाहिँ राति अबेरसम्म पनि हुने औषधि पसल। अनि छुब्यान याकुक खम्सेक आगी भने चाहिँ वरिपरिको औषधि पसल चाहिँ खम्सेक गर्ने भनेर भनेको छ है। अनि छुब्यान याकुक सुइपके छाजा पोसे भनेर पनि लेखेको छ, अनि सी लेखेको छ, अनि दो लेखेको छ, सन्तेका छ। अब यो ठाउँमा तपाईँले हान्न मिल्छ है, यहाँनिर चाहिँ सर्च गर्न मिल्छ कुन ठाउँ हो तपाईँ है, कुन सीमा हो कुन दोमा हो हान्ने, यो चाहिँ गर्ने रहेछ हो। त्यस पछाडि तपाईँले सी र गुण हानेर याकु खम्सेक आगी भनेर चाहिँ तपाईँले सर्च गरेपछि तपाईँलाई त्यो टन्नै त्यो ठाउँको एरियाको चाहिँ तपाईँको औषधि पसलहरू जुन चाहिँ हिविल चिक्खीमै यागुक छ तिनीहरूको चाहिँ सबै तपाईँको लिस्टहरू आउँछ, अनि फोन नम्बर पनि आउँछ, अनि त्यसको एड्रेसहरू गुगल म्यापसहित आउँछ है। अनि त्यो भएपछि तपाईँलाई खोज्न सजिलो हुन्छ, त्यसरी खोज्ने है। ल अब फेरि हेरौँ, औषधि किन्नुपर्ने छ, औषधि पसलको ढोका बन्द भयो भने कसरी के गर्नु पर्ला? यो बेलामा चाहिँ हिविल चिखिमे याकुकको साइट हुन्छ, त्यो साइटलाई चाहिँ तपाईँले खोज्यो भने हुन्छ। राति ढिलो रातिमा ढोका खोल्ने औषधि पसल अथवा बिदाको दिन अथवा सप्तान्तमा पनि ढोका खुल्ने औषधि पसललाई चाहिँ हामीले क्षेत्र अनुसार अनि समय विशेष अनुसार छिट्टै गरी सजिलै गरी सर्च गर्न सकिन्छ भन्न हुनु है। अब हामी तल्लोमा जाउँ ल, यो पनि भयो। अब यहाँ गइसकेपछि के भन्दो रहेछ ल हेरौँ। अब यहाँ गइसकेपछि यसलाई अलिकति सानो बनाउनु पर्ने भयो, नभए नाट्ने भयो है। अब यो आन्जन साङबी उयाफुम भन्न भन्छ है। यो साङबीको अर्थ चाहिँ बुझौँ न के रहेछ। यो साङबी भनेको चाहिँ खास अर्थ, अब यसलाई चाहिँ तपाईँले डिक्सनरीमा खोज्नुभयो भने के भेटिन्छ त भन्न भन्दाखेरि फिरो हाल्ते, फिरो हाल्ते भनेको आवश्यक हुँदाखेरि होइन, फिरो हाल्ते भनेको हाल्ते ए भनेको चाहिँ आवश्यक हुँदाखेरि है। अब फिरो हाल्ते भनेको आवश्यक हुँदाखेरि तपाईँलाई सुल्सु इक्के भनेर लेखेको छ होइन, सुल्सु इक्के है, सुलसु इक्के भनेको प्रयोग गर्न सक्ने गरी भनेको सुलसु इत्ता प्रयोग गर्नु, सुलसु इत्ता प्रयोग गर्न सक्नु अनि सुलसु इक्के प्रयोग गर्न सक्ने गरी। नुल, नुल भनेको सधैँ है, अनि खाछुव थुम भनेर लेखेको छ, थुदा भनेको राख्नु, थुम भनेको राख्ने भनेको चाहिँ आवश्यक हुँदाखेरि साङ्बीको अर्थ है यो चाहिँ तपाईँलाई यसलाई यो साङ्बी भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई तपाईँले सर्च गर्नुभयो भने के पाउनुहुन्छ, फिरो हाल्ते आवश्यक हुँदाखेरिको समयमा फिरो हादा आवश्यक हुनु, फिरो हाल्ते भनेको आवश्यक हुँदाखेरिको समयमा सुलसुइके प्रयोग गर्न सक्ने गरी नुल सधैँ, खाछुव भनेको खाछुव जुदा भने खाछुव जैता भनेर अगाडि पनि पढ्यौँ हामीले, खाछुदा भनेको तयार गर्नु, खाछुव थुम भनेको तयार गरेर राख्ने कामलाई चाहिँ साङ्बी भन्न भन्दो रहेछ। भनेपछि जुन चाहिँ तपाईँको आवश्यक पर्दाखेरि चाहिने चिज। अब आन्जन भनेको सुरक्षित, साङ्बी भनेको चाहिँ यो अलिक लामो अर्थ भयो, हामीले के बुझ्यौँ भन्दाखेरि आवश्यक हुँदाखेरि प्रयोग गर्न सक्ने सामानलाई चाहिँ साङ्बी भनेर भन्ने बुझौँ न होइन। भनेपछि सुरक्षित आवश्यक हुँदाखेरि प्रयोग गर्न सक्ने उइयाकफुम भनेको औषधि, औषधि अलिक लामो भयो अर्थ चाहिँ होइन, त्यसलाई मिलाएर बुझ्नुहोस्। सुरक्षित आवश्यक हुँदाखेरि प्रयोग गर्न सक्ने औषधि भन्न बुझौँ न होइन। आन्जन साङ्बी उयाकफुम भनेको चाहिँ त्यस्तो है। फ्यानुइजम यसो भनेको जुन 24 घन्टे पसलबाट कन्भिनियन्स स्टोरबाट पनि बेच्छ भन्न भनेको है, त्यसमा पनि बेच्छ भन्न भनेको। आन्जन साङ्बी उयाकफुम चाहिँ फ्यानिजमबाट पनि बिक्री गर्छ। फ्यानिजमबाट बिक्री गर्ने औषधि चाहिँ खाब्यौन हलुका छुङसाङे भनेको लक्षणमा सायङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने यागुरो औषधिको रूपमा डक्टरको छवाङ्जन अप्सी भनेको नभइकन साल्सु स्मिता किन्न सकिन्छ। अब त्यो चाहिँ फानमेजममा पनि, फानमेजम अरे तपाईँको फ्यानिजममा पनि किन्न सकिँदो रहेछ आन्जन साङ्बी उयाकफुम चाहिँ है। तर त्यो जुन फ्यानिजममा बेच्छ नि आन्जन साङ्बी उयाकफुम, त्यो चाहिँ तपाईँको हलुका लक्षणमा मात्रै मिल्ने खालको है, हलुका लक्षणमा मात्रै प्रयोग गर्न सक्ने। हल्का लक्षण भनेको हल्का पेट दुखो, टाउको दुखो होइन, ज्वरो आयो, रुगा लाग्यो, यो भनेको त सामान्य लक्षण हो नि त, ठुल्ठुलो लक्षण होइन हो। त्यस्तो लक्षणमा प्रयोग गर्न सकिने औषधिको रूपमा यसमा चाहिँ डक्टरको छवाङ्जन चाहिँ नभइकन किन्न सकिन्छ अरे। अब फ्यानिजमबाट किन्न सकिने सालसुइनुन भनेको किन्न सकिने औषधि चाहिँ तलको जस्तै छ हुन्छ भन्न भनेको, आरेवा खात्सुम्निदा भनेको तलको जस्तै हुन्छ, यी यस्ता खालका औषधिहरू भन्न भनेको छ। फेरि हेरौँ, आन्जन साङ्बी उयाकफुम चाहिँ सुरक्षित आवश्यक पर्दाखेरि प्रयोग गर्ने औषधि चाहिँ फेनिजमबाट पनि बिक्री गर्छ। फेनिजममा बिक्री गर्ने औषधि चाहिँ हलुका लक्षणमा प्रयोग गर्न सकिने औषधिको रूपमा डाक्टरको प्रेस्क्रिप्सन बिना, पुर्जी बिना अथवा सिफारिस पत्र बिना किन्न सकिन्छ। फेनिजमबाट किन्न सकिने औषधि चाहिँ तलको जस्तै हुन्छ भनेर दियो यहाँनिर। अब हेरौँ आन्जन साङ्बी उयाकफुम भनेको चाहिँ के हो है, यहाँनिर हेरौँ के के छ त यहाँनिर। आन्जन साङ्बी उयाकफुममा चाहिँ 1 2 3 4 5 6 वटा रहेछ है। यो चाहिँ आन्जन साङ्बी उयाकफुममा। अब भोलि गएर तपाईँहरूलाई आउन पनि सक्छ, आन्जन साङ्बी उयाकफुमको बारेमा आउन सक्ला होइन, अथवा यसैबाट एउटा प्याराग्राफ बनाउन सक्ला, अथवा तपाईँलाई ख्वान्गे इन्नुनमा सोध्छ, यिनीहरू यो दिन्छ होइन, अनि आन्जन साङ्बी उयाकफुम होइन, अनि याकफुम के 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 राखेर त्यो के के तपाईँलाई अप्सनहरू दिन सक्छ है। ल याद गरिराख्नुहोस्। अब आन्जन साङ्बी उयाकफुम चाहिँ तलको जस्तै हुन्छ भनेको चाहिँ यिनीहरूलाई चाहिँ तपाईँलाई प्रेस्क्रिप्सन पनि चाहिँदैन है। पहिला हेल्जे यो, अब यो भनेको के हो त, यो भनेको सामान्य लक्षण हो नि त होइन, ठुल्ठुलो लक्षण होइन, सामान्य लक्षणमा हो, सामान्य लक्षणमा प्रयोग गर्न सकिन्छ। हेलजे, हे भनेको चाहिँ हेगल, हेगल भनेको हेसो अथवा हेगेल, यल भनेको के हो, ज्वरो, ज्वरोलाई समाधान गर्ने, छे भनेको त औषधि हो क्या, हे भनेको हेगल र हेरी, हेगेल र हेसो है, यो भनेको समाधान हो। अब के भन्दाखेरि यल भनेको ज्वरो होइन, हे लाग्यो हेल, यो चाहिँ हेगल अथवा हेसोको। अनि जे भनेको चाहिँ के हो? औषधि भनेको। हेल जे भनेको चाहिँ ज्वरोलाई समाधान गर्ने औषधि भनेको। यरिनाल्ते मग्नुन्याक भनेको ज्वरो आउँदाखेरि, यरिनादा ज्वरो आउनु, यरिनाल्ते ज्वरो आउँदाखेरि खाने औषधि। छिन्थोङजे आयो। यो छिन्थोङजे भनेको चाहिँ दुखाइ कम गर्ने औषधि, पेन रिलिभर अथवा हामी पेन किलर भनेर भन्ने शब्द प्रयोग गरिन्छ। पेन रिलिभर अथवा पेन किलर होइन, ब्रुफिनहरू हुन्छ नि होइन, हो, त्यसलाई चाहिँ हामीले पेन रिलिभर अथवा छिन्थोङजे भनेर भन्छ। थोङ भनेकै दुखाइ है। थोङजुङ भन्ने शब्द छ, थोङजुङ, थोङजुङबाट यो थोङजुङ भनेको त दुखाइ, पेन भनेको है, पेन भनेको हो। अनि त्यस पछाडि थोङजुङबाट चाहिँ आएर छिन्थोङजे भयो। छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि। यो जे भनेको चाहिँ पछाडि औषधि आउँदो रहेछ, सबैमा जे जे आइरहेको छ, कुनै कुनैमा याग आउँछ, कुनैमा जे आउँछ है औषधिमा। ल, अब यहाँनिर चाहिँ त्यो तपाईँको के छ त भन्दाखेरि, अब यहाँनिर छिन्थोङजे भनेको चाहिँ के छ? मरिना, मरी भनेको टाउको अथवा ई भनेको दाँत, ई भनेको त धेरैवटा अर्थ लाग्छ होइन। ई भनेको दाँत पनि हुन्छ, जुम्रा पनि हुन्छ, दुई पनि हुन्छ, यो पनि हुन्छ होइन। भनेपछि टाउको अथवा दाँत आदि इत्यादिको दुखाइ, दुङ्गे भनेको आदि इत्यादिमा दुखाइ हुँदाखेरि खाने औषधि। टाउको अथवा दाँत आदि इत्यादिमा दुखाइ हुँदाखेरि खाने औषधि भनेको छिन्थोङजे। अब खाम्गी याक, खाम्गी भनेको रुगा, यसमा चाहिँ याग आयो, जे आएन, खाम्गी जे हुँदैन, खाम्गी याक हुन्छ। खाम्गी एक खल्य सुल्ते भनेको रुगा लागेको बेलामा होइन, रुगा लागेको बेलामा चाहिँ मग्नुयाक खाने औषधि हो है, यो चाहिँ खाम्गी याक भन्छ। सोवाजे भनेको चाहिँ यो चाहिँ डाइजेस्टिभ मेडिसिन भनेर लेखेको छ, खाना डाइजेस्ट गर्नको लागि। सोवागा आन्थोइगना भनेको, सोवा भनेको पाचन, पाचन नहुने अथवा थोइगना भनेको गना भनेको हुने ने अथवा हुन्छ है, नहुने अथवा। ख्वासिक भनेको ओभर इटिङ, ख्वा भनेको धेरै होइन, अनि सिक भनेको खाना, ओभर खानुलाई चाहिँ ख्वासिक भनेर भन्छ है। ओभर खानु अथवा धेरै खानु है। ख्वासोक भनौँ भने तीव्र गति भयो होइन, ख्वासोक भनेको उच्च गति, ओभर स्पिड भनौँ न, उच्च गति भन्दा पनि ओभर स्पिड, उच्च गतिलाई त खोसोक भनेर भनिहाल्छ। ख्वासोक भनेको चाहिँ ओभर स्पिड भन्ने अर्थ लाग्छ है। ल, अब यहाँनिर के भन्छ? सोहागा आन्थोइगना ख्वासिक दोङ्गरो भनेको ओभर इटिङ भएर धेरै खाएर हुन्छ नि त, धेरै खाएर पनि अपच हुनसक्छ अथवा पेट दुख्न सक्छ धेरै खायो भने। ख्वासिक दुङ्गुरो भनेको धेरै खाने आदि इत्यादिबाट द्वारा फेगा आफुल्दै भनेको पेट दुख्दाखेरि खाने औषधि अरे है। ल, अब छिसाजे भनेको चाहिँ के रहेछ त भन्दाखेरि सलसारुल ममछुगे हागी उइए भनेको ममछुदा भनेको रोक्नु है, ममछुदा लेख्नुहोस्, ममछुदा भनेको रोक्नु, रोक्नु। अब पखाला लागेको लागेकै गर्छ, यो चाहिँ डाइरियाको औषधि हो होइन। अब तपाईँलाई के हुन्छ, पखाला रोक्नु पर्यो, अब रोक्नु भयो, रोक्ने गरी भन्ने अर्थ लाग्छ। पखालालाई गे लागेपछि गरी हुन्छ, ममछुगे रोक्ने गरी, हागी उएस गर्नको लागि खाने औषधि होइन, मेडिसिन टु स्टप डाइरिया लेखेको छ होइन। यो चाहिँ छिसाजे भन्छ है, एन्टी डाइरियल भनेर लेखेको छ। फासु भनेको चाहिँ के हो? पेन रिलिफ प्याच अथवा स्प्रे, स्प्रे पनि हुन्छ है फासुमा। अब तपाईँको फासु चाहिँ स्प्रे पनि हुन्छ, प्राय गरी तपाईँले देख्नुभएकै होला फुटबल खेलहरूमा चाहिँ तपाईँको बिरामी के अरे लडेर घाइते हुन्छ खेलाडी, अनि तपाईँको स्प्रे हान्ने बित्तिकै उठेर दौडिन्छ, त्यो वास्तवमा फासु नै हो क्या, स्प्रेवाला फासु हो। अब टाँस्ने टेपवाला पनि फासु हुन्छ, स्प्रेवाला पनि फासु हुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ, भिक्स जस्तो शीतल हुने एउटा त्यो स्प्रे आउँछ, फासमा चाहिँ त्यहाँनिर त्यो त्यस्तो खालको टाँस्दाखेरि शीतल हुन्छ है, त्यो हुन्छ। त्यसलाई चाहिँ फासु भन्न भनिन्छ, फासु। खुन्युक भनेको मांसपेशी, ल खुन्युक भनेको चाहिँ मांसपेशी है, मसल भनेको मांसपेशी है। मांसपेशी प्रणाली भनेर तपाईँले पढ्नुभएकै हो होइन। हो, मांसपेशी अथवा ख्वान्जल भनेको जोर्नी, जोर्नी दुख्दाखेरि टाँस्ने अथवा पुच्छिगना भनेको टाँस्ने अथवा पुरिनुन भनेको छर्किने औषधि, छर्किन पनि सकिन्छ, टाँस्न पनि सकिन्छ। अब टाँस्ने चाहिँ टाँस्नेवाला फासु चाहिँ टाँस्ने हो, छर्नेवाला चाहिँ तपाईँले स्प्रेबाट छर्न सक्नुहुन्छ, त्यो खालको हुन्छ है। त्यो चाहिँ तपाईँहरूले उहाँ गएपछि, कोरियामा गएपछि थाहा पाउनुहुन्छ। अब हामीले चाहिँ देखेर भोगेर गरेर प्रयोग गरेरै आएको हो होइन। अब यो भयो। अब यिनीहरूमा यो छवटा चाहिँ के रहेछ, आन्जन, साङ्बी, उयापुम, यिनीहरूको लागि तपाईँको प्रेसक्रिप्सन चाहिँदैन है। यो चाहिँ तपाईँले यिनीहरू चाहिँ तपाईँले उसमा पनि किन्न सक्नुहुन्छ, के अरे फ्यानिजममा पनि किन्न सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाईँलाई अर्को कुरा के भनौँ भन्दाखेरि हिविल चिखिमी 약국 भन्न भनौँ, त्यो चाहिँ तपाईँको के हुन्छ, राति 12 बजे पनि खुल्छ। त्यसमा चाहिँ अब प्रेसक्रिप्सन लिएर किन्ने औषधि पनि हुन्छ, नलिकिन्ने औषधि पनि हुनसक्छ। अब तपाईँलाई प्रेसक्रिप्सन डक्टरले दिएको छ, राति 12 बजे औषधि चाहियो, अब हिविल चिखिमी याकुकमा जानु पर्यो है। अब त्यो प्रेसक्रिप्सन लिएर जाने, प्रेसक्रिप्सन अनुसारको औषधि दिन्छ। यी छवटा औषधि आन्जन, साङ्बी, उयाकुम छ भने, यस्तो औषधि छ भने चाहिँ यिनीहरूलाई चाहिँ प्रेसक्रिप्सन नभए पनि भयो है। यिनीहरू चाहिँ प्रेसक्रिप्सन बिनै किन्न सकिन्छ, यिनीहरू चाहिँ त्यसै पाइन्छ है। डक्टर त्यो हामीले गएर डाइरेक्ट किन्न सकिन्छ, प्रेसक्रिप्सन छबाङजन अप्सी भन्न भनेको छ नि होइन, किन्न सकिन्छ। यो चाहिँ तपाईँको फ्यानिजममा पनि किन्न सकिन्छ है। यो चाहिँ फ्यानिजममा पनि किन्न सकिन्छ। यो चाहिँ हिविल चिखिमी याकुकमा नगए पनि हुन्छ यसको लागि चाहिँ। तर अब यो बाहेकको अरू औषधि किन्नको लागि त तपाईँले फ्यानिजममा पाउनुहुन्न, अनि तपाईँ कहाँ जानुपर्छ, हिविल चिखिमी 약국। अब या हिविल चिखिमी 약국 किन जानु पर्यो, दिउँसो छ भने अथवा बिदाको दिन नपरेको छ भने। अब बिदाको दिन परेको छ भने हिविल चिखिमी याकुकमा जानु पर्यो होइन। राति परेको छ भने जानु पर्यो, छुमालमा परेको छ भने जानु पर्यो, हिविलमा परेको छ भने जानु पर्यो, मध्यरातमा छ भने जानु पर्यो है। त्यही हो। अब फेरि आन्जन साङ्बी उयाखुम छ, हेलजे ज्वरो आउँदाखेरि खाने औषधि, छिन्थोङजे टाउको दुखाइ, टाउको अथवा दाँत आदि इत्यादिमा दुखाइ हुँदाखेरि खाने औषधि, खामगिया रुगा लाग्दाखेरि खाने औषधि, सोवाजे पाचन नहुने अथवा धेरै खुवाइद्वारा चाहिँ पेट दुख्दाखेरि खाने औषधि, छिसाजे पखाला रोक्नको लागि होइन, रोक्ने गरी, पखाला रोक्ने गरी गर्नको लागि खाने औषधि, फासु भनेको मांसपेशी अथवा जोर्नी दुख्दाखेरि टाँस्ने अथवा छर्ने औषधि भन्न भन्नु है। अब भागिनेमा हेरौँ, यागे थेहे मुरफोर सुइता भनेको औषधिको बारेमा सोधी हेर्न सकिन्छ अरे। याक खुमेरुल उया भनेको औषधि खरिदको लागि, यो रोल उया भनेको लागि हो है, भनेको औषधि खरिदको लागि लक्षण को बारेमा, छुङसाङे थे भनेको लक्षणको बारेमा मारल सुइता कुराकानी गर्न सकिन्छ। इयुना फान्दाने भनेको कारण अथवा निर्णयको आधारको बारेमा पनि हामीले कुराकानी गर्न सकिन्छ भन्न भनौँ है। कारण अथवा निर्णयको आधारको बारेमा हामीले कुराकानी गर्न सकिन्छ। अब जाउँ इल्कीमा जाउँ, इल्कीमा जाउँ। इल्कीमा के छ त भन्दाखेरि थाउमचुङ मिचुल छिन बुबुनी मानुन मुन्जाङुल पुरुषिप्स्यो खिसुक्साए सालनिका, यो सालनिका भएन क्या, सालनिका हुने बित्तिकै भएन, यो सालनिका हुँदै हुँदैन, किनभने यता नआउने बित्तिकै यो ल हट्छ होइन, थाल्लाक हुन्छ, सानिका मात्रै हुन्छ, यो यति हुनुपर्ने हो, तर त्यहाँ चाहिँ सालनिका भएर कुरो बिग्रेको, त्यो त्यही भएर त्यो भएन है। अब हेर्नु, साङ्जागा बाकस मुगब उनिका यो हुँदैन। तपाईँले निका उनिका लाउँदाखेरि मैले भनेको थिएँ ब छ भने उमा लगाएर यो इरेगुलरको नियम हाल्नु पर्यो है। अब जस्तो यानि साल्दा छ भने सानिका हुन्छ, मान्दुल्दा छ भने ल छ, ल हटेर मान्दुनिका हुन्छ होइन, अनि ब छ भने बलाई उमा पारेर निका बनाउनु पर्छ, मुगौनिका हुनुपर्ने हो। यो पनि गलत, यो पनि ठिक छैन, यो भएन। बाकस गरौँ भएकोले गर्दा होसियार हुनुहोस् भन्न खोजेको चाहिँ हो, तर मुगब उनिका नभएर मुगौनिका हुन्छ नि त, त्यो भएर यो नभएको है। उमागोल थुदुनिका, थुदुनिका पनि हुँदैन, यता भवेल आउने भयो भने यसलाई रमा लगाएर थुरुनिका हुन्छ, यो पनि त्यही कारणले भएन। खिबुनी छोआयो, सङ्गीत सुनेको कारणले मुड राम्रो भयो भन्न खोजेको हो हुनु चाहिँ है। ल तपाईँलाई अगाडि भनेको थियो नि, निका उनिका लाउने ठाउँमा चाहिँ पछाडि प्रतिबन्ध छैन भन्न भनेको थियो होइन, त्यो भएर यो पनि ठिक छ। छोआयो यता पछाडि तपाईँको से उसे नै आउनुपर्छ भन्ने छैन, यो ठिक छ सेन्टेन्स होइन। तर सेन्टेन्स ठिक भए तापनि त यहाँ त थुदुनिका त हुँदैन, थुरुनिका हुन्छ, त्यो भएको भएर यो भएन। अब यो चाहिँ हुन्छ है, छेजुदो ए युमेङ हानिका, यो चाहिँ मिल्यो, युमेङ हानिका खाबस्यो, छेजुदो एकदम प्रसिद्ध भएको कारणले त्यहाँ गई हेर्नुहोस्, यो ठिक छ। ल एक नम्बर, यो 4 नम्बरको भयो, 1 नम्बरको चाहिँ। अब हामी जाउँ के भन्छ त? फिनखाने थुराल खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो। आछिमबोथ यरी नास्मिदा, बिहानदेखि ज्वरो आइरह्यो, ज्वरो आउँछ, ज्वरो आयो भनेको भनौँ न, बिहानदेखि ज्वरो आयो, त्यसैले याकुबमा गएर औषधि पसलमा गएर रुल सासुमिदा के? अब ज्वरो आएपछि के किन्नु पर्यो त? छिसाजे भनेको तपाईँलाई ज्वरो आयो अनि तपाईँले चाहिँ त्यो के अरे डायरियाको औषधि किनेर हुन्छ त? हुँदैन नि। छिसाजे भनेको त डायरियाको औषधि हो, मिल्दैन नि त यो हो। तपाईँले के अरे ज्वरो आइरहेछ अनि डायरिया नभइकन छिसाजे किन्नुभयो भने त उल्टो कब्जियत होला, कन्स्टिपेसन हुनसक्छ, तपाईँलाई कब्जियत हुनसक्छ, भएन क्या यो छिसाजे किनेर भएन। अब सुवाजे किनेर भयो त? अब तपाईँलाई हेर्नु है, अब तपाईँलाई चाहिँ के छ त भन्दाखेरि ज्वरो आयो, अब सुवाजे पाचक किन्नुभयो, मिल्दैन, पाचक किनेर भएन, यो त खाना पचाउने मात्रै हो, यसले तपाईँको टाउको दुखाइ ठिक गर्दैन, ए ज्वरो आएको ठिक गर्दैन, त्यहाँ त ज्वरो आयो भन्न भन्दैछ है। अब तपाईँले के गर्नु पर्यो? हेअल्जे किन्नु पर्यो होइन। हेअल्जे भनेको चाहिँ ज्वरोको औषधि हो, ज्वरोलाई समाधान गर्ने औषधि, यो किन्नु पर्यो। ल यसमा जाउँ, यो एन्सर भयो है। अब छिन्थोङजे किनेर त भएन नि त होइन, टाउको दुखेको छ, टाउको दुख्दाखेरि अब कता छिन्थोङजे किनिराख्नु होइन, त्यो त टाउको दुखेको अरे ज्वरो आएको छ, कहाँ छिन्थोङ, अब टाउको दुखेको हो भने चाहिँ छिन्थोङ चाहिँ ठिक थियो होइन, तर यहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँको ज्वरो आएको छ, ज्वरो आउँदाखेरि छिन्थोङ चाहिँ किन्ने होइन कि हेअल्जे किन्ने हो, यो पनि मिलेन ल। भनेपछि हामीले हेअल्जे रुल सासुमिदा भयो है, हेअल्जे रुल सासुमिदा। अब हामी जाउँ फिनखाने थुरागाल खाजाङ आलमा जुन गसुल खोला मुन्जाङुल वानसँग हाँस्यो भनेर भन्नु है। अब यहाँनिर के छ? छागाउन उम्न्यो सुरुल मानी मास्यस भनेको चिसो पेय पदार्थ, छागाउन भनेको चिसो, यो छागाप्ताबाट भएको, छान उम्न्योसु भन्दा पनि हुन्छ, छागाउन उम्न्योसु भन्दा पनि हुन्छ, यो चाहिँ पेय पदार्थ है। उम्न्योसु भनेको चाहिँ कोल्ड ड्रिङ्क्स अथवा पेय पदार्थ, चिसो पेय पदार्थ, छागाउन चिसो, चिसो पेय पदार्थ धेरै पिएर, मास्यस भनेको पिएर, ड्यास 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 छ, त्यसैले भयो है, त्यसैले घरमा, छिबे भनेको घरमा, इन्नुन भनेको भएको, यागुल भनेको औषधि, मगसुमिदा खाए, औषधि यागुल औषधि, मगुन हुएदो खाएपछि पनि, मगुन हुए खाएपछि, मगुन हुए खाएपछि, दो भनेको पनि, खाएपछि पनि, खेसोक लगातार, फेगा आफूमेन पेट दुख्यो भने, पेट दुख्यो भने फ्याङ्वने अस्पतालमा खारियाको हामीले त जाने विचार गरेका छु है, जाने विचार गरेका छु भनेर भनेको है। चिसो पदार्थ धेरै पिएर ड्यास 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 किच्छिमुल हेसुम्नेदा खोकी हुन त नेपालीमा त यो पनि मिल्ला जस्तो देखियो होइन, तर यो एन्सर हुँदैन है, तपाईँहरूले ख्याल गर्नुहोस्, तपाईँहरू झुकिन सक्नुहुन्छ। तपाईँ पछि गएर उसले एन्सरमा आएको चाहिँ एक नम्बरको हो, तपाईँहरू यस्तै कुरामा झुकिनुहुन्छ, किनभने तपाईँ नेपालकै परिवेश, नेपालकै परिस्थिति, नेपाली भाषा सम्झेर एन्सर दिनुहुन्छ, त्यसो गर्दाखेरि अप्ठ्यारो हुन्छ, बिग्रिन सक्छ। तपाईँहरूले किताबमा के छ, किताबले भन्न खोजेको कस्तो हो होइन, किताबको विषयवस्तु कस्तो छ, किताबले के सिकाउन खोजिरहेछ, त्यो कुरामा चाहिँ तपाईँहरू जानुपर्छ, किताबमा फोकस हुने। अब यहाँनिर यसो हेर्दाखेरि त खिच्छिमुल हेर्सुम्नेदा चिसो पेय पदार्थ धेरै पिएर खोकी लाग्यो भन्ने पनि यसो हेर्दा मिले जस्तो छ, तर यो हुँदैन है, यो हुँदैन, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। पछि यो कुरालाई तपाईँ ख्यालै गर्नुहुन्न अनि इक्जाममा यही आउँछ अनि भरे बिगारिदिनुहुन्छ। अब किताबमा आएको थियो यति सजिलो छ तर पनि बिगारिदिनुहुन्छ। थारी र थाचे सुन्ने त झन् यो त मिल्दै मिलेन। चिसो पेय पदार्थ धेरै पिएर खुट्टा दुखो मिल्दैन है, मिल्दैन। बाथरोगीलाई चाहिँ फेरि दुख्छ होला होइन, त्यो पनि अब दुख्छ दुख्दैन थाहा छैन, चिसोले दुख्छ भनेर भन्छ होइन। बाथरोगी भनेको तपाईँको जुन युरिक एसिड हुनेहरूलाई त्यो भन्न खोजेको होइन है। नुन भ्यागी नासुमिदा चिसो पदार्थ धेरै पिएर आँखाको रोग लाग्यो, यो पनि मिल्दैन। आँखा चाहिँ बरु सुनिन्छ होला चिसो धेरै खाएर होइन, तर यसले यो प्रश्नले एन्सर मागेको चाहिँ हामीलाई एक नम्बर हो। ल एक नम्बर चाहिँ हो।
चिसो पदार्थ धेरै खायो भने के हुन्छ? पेट गडबड हुन्छ नि त। त्यो अर्थमा भन्न खोजेको हो। चिसो पेय पदार्थ धेरै पिएर पेट गडबड भयो, फेथारी नासुनिदा खुरेस घरमा भएको औषधि पसललाई औषधिलाई खाएँ, औषधि खाएपछि पनि लगातार दुख्यो भने, लगातार पेट दुख्यो भने अस्पताल जाने विचार गरेको छु। यहाँ चाहिँ फेथारी नासुनिदा है, यसमा नअल्मलिनुहोस्, नझुकिनुहोस्। थाम खुरुलीको नियमको खाथुन कसुल खोरिसिप्स्यो। अब यहाँ के भन्दैछ, एक नम्बरमा आगुङ निम भनेर भनेको छ। आगुङ भनेको मान्छेको नाम है। अघि मेरोमा यहाँ के थियो, मैले औषधि जुन खाम याक पङ्क्तु देखाएँ, यहाँ चाहिँ राई निम भनेर लेखेको थियो। अनि यहाँ खुइया भनेर लेखेको पनि हुनसक्छ है, यस्तो लेखेको हुन्छ, तर यहाँ चाहिँ लेखेको रहेनछ। यहाँनिर औषधि पसलको नाम, उमेर पनि लेखेको हुन्छ भन्दै थियो होइन त्यहाँनिर। अब हेरौँ यहाँ के छ, इसिप फाल्से भन्न भन्नु भनेको 28 वर्ष नाम्जा रहेछ र त्यही भएर नाम्जामा रातो लगायो, यदि यदा थियो भने यदामा। अनि एक दिनमा 3 पटक 2 दिनको लागि औषधि रहेछ। यहाँ चाहिँ मेरो 7 दिन थियो, किन भन्दा म चाहिँ हस्पिटलाइज भएर बसेको थिएँ, त्यो भएर मेरो चाहिँ सिवा फेङ्वानमा म पुरै हस्पिटलाइज भएर बसेको कारणले गर्दाखेरि 7 दिन म चाहिँ अपरेसनै गरेकोले गर्दा 7 दिनको औषधि दिएको थियो है। यहाँ चाहिँ इनबुन रहेछ। शिक्षा जन हु छ, अब जनमा गोलो लगाएको छ भने खाना अघि खाने औषधि हो, हुमा लगाएको छ भने पछाडि 30 मिनट पछाडि सेवन गर्ने, फोग्यौँ भनेको खाने सेवन गर्ने। 2025 सालको 1 महिना 31 गते रहेछ है, भनेपछि जनवरी 31 रहेछ, भनेपछि भर्खर भर्खरै औषधि दिएको रहेछ भन्ने बुझ्नु पर्यो है यो। ल, अनि उरी याकुक, मेरो चाहिँ यहाँ चाहिँ सिवा खोइ के याकुक थियो होइन, त्यहाँनिर हेर्दाखेरि देखिन्छ। यहाँनिर चाहिँ सिवाजे याकुक भनेर लेखेको रहेछ है, सिवाजे भनेर याकुक भनेर लेखेको रहेछ। अनि याक्सा भनेको औषधि पसलेको नाम पनि हुन्छ, अनि औषधि पसलको बारेमा पनि त्यहाँनिर लेखिएको हुन्छ भनेर भनेको थियो। यी औषधि पसलेको नाम पनि छ, युजी हो है। अब हामी यसलाई जाउँ, यो पढेर हामीले एन्सर गर्नुपर्छ है। ल गरौँ त। युजी हो सिगा यागुल सासुमेदा, युजी हो यसलाई मैले यही कोरियनमै लेखेँ होइन। जीले औषधि किन्नुभयो अरे हो, औषधि किन्नुभयो, यो त होइन नि त। युजीहरूले त बेच्ने पो हो त, यो त याक्सा, यो त याक्साले कहाँ किन्छ त होइन, याक्साले त बेच्छ पो त, यो त गलत भयो नि। आगुङ सिनुन सुमुल थासा सारिम्दा, आगुङजी 25 वर्षको हो अरे, हो त 25 वर्षको होइन नि त, 25 वर्षको हो भन्ने कुरा गलत हो, किनभने यहाँ 28 वर्ष देखाएको छ है, 28 वर्ष गलत भयो, त्यहाँ 28 छ, यहाँ 25 वर्ष भन्दैछ अप्सनमा है, यो पनि भएन। यागुन इथुल तोङ्गान मगुल्सी स्मृता, औषधि चाहिँ यागुन औषधि चाहिँ इथुल भनेको 2 दिन है, 2 दिन। तपाईँले यो चाहिँ याद गर्नुपर्छ, हारु इथुल साउल नाउल थासे यसे भन्ने यो होइन, यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्छ। 2 दिन खान सकिन्छ, मगुल्सी स्मृता भनेको खान सकिन्छ हो नि त, किन भन्दाखेरि यहाँनिर के लेखेको छ, 2 दिनको इल बुन भनेर लेखेको छ, 2 दिनको लागि भन्न भनेको। यो बुन भनेको चाहिँ भाग हो, इल भनेको दिन हो, 2 दिनको भाग भन्न खोजेको है। अब जस्तो हामी इनबुन भनेको मान्छेको भाग हो है, हो। अब तपाईँलाई के हुन्छ, इनबुन भनेको मान्छेको जानाको लागि भन्ने हुन्छ, यो चाहिँ दिनको लागि हो। अब इनबुन भनेको जनाको लागि, इन भनेको मान्छे हो, अनि मान्छेको लागि अथवा जनाको लागि। ल यो कुरा ठिक भयो है, 2 दिनको लागि हो। यागुल मगको औषधि खाएर साम सिबुन हुए फाबुल मगया हामीले औषधि खाएपछि नै औषधि खाएर चाहिँ रहेछ, मगको रहेछ, किन गलत ट्रान्सलेसन गर्नु होइन, खाएर 30 मिनटमा भात खानुपर्छ, फाबुल मगया हामीदा भात खानुपर्छ। यो उल्टो भयो है साथी हो, किन भन्दाखेरि औषधि खाएर 30 मिनटपछि भात खाने होइन कि भात खाएर अथवा शिक्षा हुए भनेको छ, त्यहाँ शिक्षा हुए सामसिबुन फोक्यौँ भनेको छ, खाना खाएर चाहिँ औषधि खाने हो है। औषधि खाएर 30 मिनटपछि भात खानुपर्छ भन्ने उल्टो भयो, ठ्याक्कै उल्टो भयो, त्यही भएर हामीले 3 नम्बर यसको हान्यौँ।
अब हामी जाउँ 5 नम्बरमा। 5 नम्बरमा चाहिँ के भन्छ त, यो अघि पनि पढेको हो, त्यही भएर मैले यसलाई धेरै फोकस गरिनँ, तैपनि सरसर्ती चाहिँ भनिदिन्छु हो। ढिलो रात अथवा नुजुन फामिना छुमारी सप्तान्तमा यागुल साल्सुइनुन औषधिलाई किन्न सकिने याकुन औषधि पसल चाहिँ हिविल चिखमी 약국 भनेको बिदामा पनि पालना गर्ने औषधि पसल होइन, बिदामा पनि काम, आफ्नो कामलाई पालना गर्ने, बिदा पालना गर्ने होइन कि बिदामा पनि आफ्नो कर्तव्य पालना गर्ने भनेर चाहिँ बुझौँ है। बिदा पनि पालना गर्ने हो भने त बिदा बसिहाल्छ नि त होइन, बिदामा बन्द गरेर बसिहाल्छ नि। साइट यसो त्यसको साइडबाट खोज्न सकिन्छ है। अब जुन हिविल चिखिमी 약국 चाहिँ साइडबाट हामीले खोज्न सकिन्छ कुन कुन छ खुला भनेर। यो साइडमा चाहिँ क्षेत्र अनुसार अनि समय विशेष अनुसार चाहिँ हामीले ढोका खुल्ने, जुन ढोका खुल्ने औषधि पसल चाहिँ सजिलै सर्च गर्न सकिन्छ। हाजिमा त्यसो भए तापनि घर नजिकैको होइन, घर वरिपरिको नजिकैको हिविल चिखिमी 약국 छैन भने चाहिँ हामीले छैन भने अब छिसाजे अनि छिन्तोङजे जस्ता औषधि चाहिँ, अब यस्ता छिसाजे र छिन्तोङजे भनेको त आन्जन साङबी उयाखुम हो नि त हो। यस्ता आन्जन साङबी उयाखुम चाहिँ हामीले डक्टरको सिफारिस बिना अथवा डक्टरको प्रेस्क्रिप्सन नभए पनि, औषध नभए पनि 편의점에서 भनेको 24 घन्टे पसलबाट किन्न सकिन्छ भन्न भनौँ हो। अब यहाँनिर यो त के छ त भन्दा छिसादी छिन्तोङजेहरू साङबी के अरे आन्जन साङबी उयाक फुममा पर्छ, त्यो भएर तिनीहरूलाई तपाईँको चाहिँदैन भनेर अगाडि पढिसक्यौँ हो। त्यो भएको भएर अब नजिकैमा त हिविल चिखिमी 약국 पनि छैन भनेदेखि यस्ता औषधि त हामीले फ्यानिजमबाट पनि त किन्न सकिन्छ होइन, त्यहाँनिर नै जानुपर्छ, तपाईँको हिविल चिखिमी याकुमै जानुपर्छ भन्ने छैन। त्यो भएर अब हामीले यहाँनिर फ्यानिजममा पनि किन्न सकिन्छ भन्न भनौँ। अब यसलाई हामीले गरौँ। 1 नम्बरमा के भन्छ, 1 नम्बरमा यसको अप्सनहरू हामीले अर्थ लगाउँदै जाउँ है त। अर्थ चाहिँ लाउनुपर्छ है साथीहरू, नभए गाह्रो हुन्छ। फ्यानिजमबाट भनेको 24 घन्टे पसलबाट अथवा कन्भिनियन्ट स्टोरबाट, 24 घन्टे पसलबाट फ्यानिजम यसो भनेको 24 घन्टे पसल। छिन्थोङजे रोल भनेको दुखाइ कम गर्ने पेन किलर भनौँ न, पेन किलर किन्न सकिन्छ। ल, अब यहाँनिर किन्न सकिन्छ भन्ने कुरा ठिक हो। अब यहाँ के भन्दैछ त भन्दा यो कुरा ठिक भइसक्यो है। किन त भन्दाखेरि यहाँ भन्यो नि त, त्यसो भए तापनि घर नजिकैमा हिविल चिखिमी 약국 छैन भने, अनि छैन भने अप्तामेन छैन भने छिसादे छिन्तोङजे आयो नि त, छिन्तोङजे जस्ता औषधि चाहिँ डक्टरको जुन सिफारिस बिन नभए पनि फेनिजमबाट किन्न सकिन्छ भनौँ, कुरो त ठिक भयो त। फेनिजमबाट छिन्तोङजे किन्न सकिन्छ, छिन्तोङजे छ। यसरी तपाईँहरूले छुट्याउने, यहाँ हेर्ने यहाँ हेर्ने। पहिला त माथि कुरा राम्रोसँग बुझेको हुनु पर्यो, होइन भने तपाईँहरूलाई धेरै गाह्रो पर्छ है बुझेर गर्ने सबै कुराहरू। तपाईँहरूलाई म 1 देखि 60 सम्मको सबै एक्सर्साइजहरू पनि बुझाउँछु, छङ्गोहरू पनि बुझाउँछु, तर प्लिज तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनुपर्छ है। अनि यो भिडियोलाई तपाईँहरूले कमेन्टहरू गरिदिनुहोस्, राम्रो छ भने राम्रो छ भनिदिनुहोस् न। तपाईँलाई राम्रो छ, राम्रो कुरालाई राम्रो भन्नलाई किन तपाईँहरू कन्जुसाइ गर्नुहुन्छ, किन डराउनुहुन्छ होइन? नराम्रो छ भने पनि नराम्रो भनेर खुलेर भनिदिनुहोस् होइन। म कहाँ छ सुधार्नु पर्ने, म सुधारेर अझै मेहनत गर्छु, तर कमेन्ट त आउनु पऱ्यो। अब कमेन्ट पनि आउँदैन, राम्रो पनि आउँदैन, नराम्रो पनि आउँदैन। त्यो भएको भएर अलिकति जाँगर चलेको छैन, तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है। अब मैले सकेको जति चाहिँ म गर्छु। अब नोजोन फामेनुन भनेको अबेर रातिमा चाहिँ, यागुल फानुन भनेको औषधि बेच्ने। यो फानुन भनेको चाहिँ फाल्दाबाट भएको, नुन लागेपछि फानुन हुन्छ है, फाल्नुन हुँदैन। अबेर रातिमा, ढिलो रातिमा चाहिँ औषधि बेच्ने ठाउँ हुँदैन अरे, ठाउँ छैन अरे हो, होइन नि त। त्यहाँ छ त अनि हिविल चिखिमी 약국 भन्ने त छ त अनि। त्यो ठाउँ जुन हिविल चिखिमी 약국 भनेको ठाउँ ठाउँमा हुन्छ। अब कहाँको खुलेको छ भन्ने कुरा हेर्न त तपाईँले हेर्नु खोज्नु पर्यो, त्यो वेबसाइट खोलेर हेर्नु पर्यो। अनि त्यहाँनिर तपाईँको ठाउँ क्षेत्रहरू हान्ने ठाउँ हुन्छ। जस्तो म मानिलिउँ उर्लाबारीमा छु, उर्लाबारीको आइतबारे भन्ने ठाउँमा छु भने होइन, अनि यो चाहिँ कुन दो हो, सी कुन हो त्यो हान्ने, त्यस पछाडि तपाईँको त्यो गुण गु हुन्छ, त्यहाँ त गुण गु हुन्छ, यहाँ त वडा नम्बरहरू हानिन्छ होइन, त्यहाँ चाहिँ गु गुण हानिन्छ। त्यो गु गुण हानिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ खोज्ने ठाउँ खम्सेक आगी भन्ने चाहिँ त्यहाँनिर हानिसकेपछि त्यो एरियामा भएका कुन कुन तपाईँको औषधि पसलहरू चाहिँ खोलेका छन् होइन, हिउल चिखिमी 약국 चाहिँ के के छ त्यो सबैको तपाईँको फोन नम्बरसहित लिस्ट नामसहित है, त्यो तपाईँको याकुकको नामदेखि लिएर तपाईँको त्यो फोन नम्बरहरूदेखि लिएर त्यसको गुगल म्यापहरू सबै त्यहाँबाट सर्च गर्न सकिन्छ अनि जान सकिन्छ कि। हो त्यस्तो चाहिँ यो त्यस्तो खालको हुन्छ भने चाहिँ अब त्यसरी खोज्न सकिन्छ। अब यहाँ चाहिँ के भनौँ, नोजुन फार्ममा चाहिँ औषधि पसल किन्ने ठाउँै हुँदैन भनौँ भनेको छ। नुजुन फार्ममा तपाईँको राति अबेरमा चाहिँ तपाईँले हिउल चिखिमी यागुक पनि पाउनुहुन्छ, होइन भने तपाईँले के अरे आन्जन साङबी उयाक फुम त तपाईँले फेनिजमबाट पनि किन्न सक्नुहुन्छ। त्यो 6 प्रकारको आन्जन साङबी उयाक फुम थियो, त्यो चाहिँ तपाईँले फेनिजमबाट पनि किन्न सक्नुहुन्छ। ती बाहेकका औषधि तिनीहरू पनि पाइन्छ। फेरि तपाईँको के अरे आन्जन साङबी उयाक फुममा चाहिँ ती औषधि त्यो 6 टाइपको औषधि पनि पाइन्छ। ती बाहेक अरू डक्टरले प्रेसक्राइब गरेको औषधि पनि तपाईँलाई पाइन्छ है हिउल चिखिमी याकुबमा भनेर भनौँ। यो गलत भयो। छिसाजे रुल सार्यमेन छिसाजे किन्ने हो भने छबाङजङ्गी इसय हाम्निदा हो त होइन नि। डाइरियाको औषधि त तपाईँको कहाँ चाहिन्छ त? यहाँ हेर्नु त, यी छिसाजे भन्न भनौँ, छिसाजे के भनौँ त? त्यसो भए तापनि घर नजिकैको हिउल चिखिमी 약국 छैन भने, घर नजिकमा छैन भने छिसाजे र छिन्चोङ्गे जस्ता औषधि पसल चाहिँ डक्टरको प्रेसक्रिप्सन नभए पनि फेनिजममा किन्न सकिन्छ। अब यहाँ भनौँ तपाईँको के हुन्छ, छबाङजन चाहिँ चाहिन्छ भनौँ, उहाँ चाहिँ छबाङजन बिनै किन्न सकिन्छ भने यहाँ चाहिँ छबाङजन उल्टो भइहाल्यो नि त होइन। ल हिउल चिखिमी यागुगुन छुमारे मान मुनोलियम निदा होइन, छुमालमा मात्रै होइन कि तपाईँको राति नुजुन फार्ममा पनि यो खुलेको हुन्छ, छुमालमा पनि खुल्छ होइन, छुमालमा पनि खुलेको हुन्छ। अनि त्यस पछाडि राति अबेला पनि तपाईँले राति यो चाहिँ तपाईँको जतिखेर पनि खुलेको हुन्छ है। अब त्यो जतिखेर पनि खुलेको हुन्छ भन्दा यहाँ भनेअनुसार चाहिँ जतिखेर पनि खुलेको हुँदैन त, समयअनुसार सिगान्दे बेल्लो भनेर भनेको छ, समयअनुसार। अब कुनै हिउल चिखिमी यहाँको चाहिँ तपाईँको दिउँसो मात्रै खुल्ला, कुनै चाहिँ राति खुल्ला, कुनै चाहिँ तपाईँको 9 बजेदेखि 12 बजे खुल्ला अथवा 12 बजेदेखि 6 बजे बिहानसम्म खुल्ला, कुनै चाहिँ बेलुका 6 बजेदेखि बेलुका 12 बजीसम्म खुल्ला। त्यो सिगान देबेल्लो भनेर भनेको छ, त्यस्तो भन्न खोजे हो यो चाहिँ। अब त्यो चाहिँ फेरि कुन कुन खुल्ला छ अहिले करेन्ट समयमा चाहिँ कुन कुन खुल्ला छ त्यो कुरा चाहिँ तपाईँले त्यो वेबसाइटबाट हेर्ने भन्न भनेको है। भनेपछि हिउल चिखिमे यागुमा चाहिँ सप्तान्तमा मात्रै खुल्छ भन्ने कुरा गलत हो। सप्तान्तमा होइन, राति अबेर पनि खुल्छ अनि तपाईँको छुमालमा पनि खुल्छ, हिउलमा पनि खुल्छ भन्न भनेको छ है। भनेपछि यसको एन्सर चाहिँ 1 नम्बर भएछ। अब हामी जाउँ थुत्कीमा होइन। तपाईँहरूले बुझ्नु नै भएको होला, बुझ्नु भएको छ भने होइन राम्रो बुझिरहेछौँ भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन। अब हामी टिकटकमा पनि लाइभ आउँछौँ। अहिले टिकटकमा लाइभ आउनलाई अब त्यस्तै प्राविधिक समस्या छ होइन, विभिन्न समस्या छ। अब टिकटकमा गएर तपाईँको कहिले लाइन गइदिइहाल्छ। यहाँ पनि हामी बडो दुःखले भिडियो बनाइरहेका छौँ, किन भन्दाखेरि काम गर्दा गर्दै जान्छ। अनि त्यो भएर मैले यहाँ क्लासबाट फिजिकल क्लास लिँदा लिँदै यो म लाइभ गर्न सक्थेँ, तर के हुन्छ भन्दाखेरि विभिन्न प्राविधिक समस्या हुने कारणले गर्दाखेरि अब हामीले चाहिँ अहिले चाहिँ रेकर्डेड गरिरहेका छौँ। बिस्तारै हामी लाइभ पनि आउँछौँ, तर तपाईँहरूको सहयोग चाहिँ हुनुपर्छ। के भन्दैछ 1 नम्बरमा सुनौँ है त। 1 Number
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
तलकोलाई सुनेर सुनेको विषयसँग सम्बन्ध हुने कुरालाई छान्नुहोस् भन्नु।
딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
ल के भन्नु त भन्दाखेरि थिल्लोबासी सोनकाराक थाहा सयो भन्न भन्नु है। थिल्लोबाजी सोनकाराक हातको औँला चाहिँ चोट लाग्यो, हातको औँलामा चोट लाग्यो भन्दाखेरि ने चोम थाच्छस अलिकति अलिकति चाहिँ चोट लागेर फेन्दुरुल पुच्छीको विषय भनेको ब्यान्डेज चाहिँ टाँसिरहेको छु। ब्यान्डेज यो फेन्दु भनेको चाहिँ ब्यान्ड हो, ब्यान्डेज नभनौँ ब्यान्ड भनौँ, ह्यान्डिप्लास भनौँ न, ह्यान्डिप्लास नेपाली भाषामा नेपालीमा चाहिँ ह्यान्डिप्लास भनौँ भने नेपाली साथीहरूले मजाले बुझ्नुहुन्छ भने चाहिँ यसको चाहिँ 4 नम्बर भयो है। ल यो भयो। अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भन्छ त सुनौँ है त। ल 2 नम्बरको पहिला हामी
2번. 남자는 왜 여기에 왔습니까?
पुरुष चाहिँ किन यहाँ आयो?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
ल, नाम्जानुन वे यगिए वासुम्निका भनेको छ, पुरुष चाहिँ किन यहाँ आयो? कुराकानीमा भएको छ, यजाले भनेको छ असवसे हो मोल थोरिलकायो, स्वागत छ, के टक्र्याउँ भन्न भनिसकेपछि नाम्जाले के भनेको छ भने सुवागा आन्देशयो भनेको डाइजेसन चाहिँ राम्रो नभएर हो हैन, सुवागा आन्देशयो हो, पाचन राम्रो नभएर हो। सोवाजे चोम छुसेयो भनेको खाना पचाउने औषधि जुन पचाउने पाचक हुन्छ, पाचक औषधि चाहिँ यसो दिनुहोस् न भन्न भन्दैछ। पुरुष किन आएछ त भन्दाखेरि यागुल सारियाको है, औषधि किन्ने विचारले हो नि त। सोवाजे भनेकै औषधि हो। यो भयो एक नम्बर भयो है, एक नम्बर भयो। अब उन्दोगुल हारियाको मिल्दैन नि, यो कहाँ मिल्छ, व्यायाम गर्न आएको हो त होइन नि त। त्यसै गरी छिरियोरुल फादुरियाको उपचार पाउने विचारले होइन, औषधि किन्ने विचारले आएको, उपचार पाउने विचारले होइन। उपचार पाउन चाहिँ डक्टरकोमा जानुपर्छ, हस्पिटलमा जानुपर्छ, ऊ चाहिँ औषधि किन्न गएको छ है। औषधि मात्रै माग्दैछ उसले, उपचारको कुरो भएको छैन। त्यसरी ओम्सिगुल मगुरियाको भनेको खाना खाने विचारले होइन, खाना खाने विचारले होइन कि, यो पनि भएन। अब हामी 3 र 4 को सुनौँ के भन्छ है त। ल, 3 र 4 को के भन्छ सुनौँ। थाउमुल थुतको मुरुमे आलमाजुन थेदाबुल कोरुसिप्सियो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 नम्बरदेखि 4 नम्बर।
3번.
3 number,
소독약을 몇 개 샀어요?
सोदोङ यागुल बेक्के सासयो भनेपछि सोदोङ याग भनेको चाहिँ के हो त भन्दाखेरि जुन घाउ सफा गर्ने औषधि, जुन बेटाडिन झोल, जुन चाहिँ ड्रेसिङ गर्दाखेरि लगाउने जुन कीटाणु रहित बनाउने एउटा कालो झोल हुन्छ, त्यसलाई चाहिँ सोदोग्याग भन्छ। सोदोग्याग कतिवटा किन्नुभयो होइन, कतिवटा डब्बा किन्नुभयो, कतिवटा चाहिँ बोतल किन्नुभयो, बोतलमा राखेको हुन्छ प्रायः गरी त्यस्तो होइन। कतिवटा किन्नुभयो भन्दाखेरि हिजो किने मिल्दैन है। कतिवटा किन्नुभयो भने चाहिँ हिजो किने मिल्दैन। थुगे 700 यो चाहिँ मिल्छ, दुईवटा किने, औषधि दुईवटा किने भन्ने मिल्छ। ल, खामी यागुल 700 भनेको रुगाको औषधि किने मिल्दैन, कतिवटा किने भनेको छ। ओछन भने 700 भनेको 5000मा किने मिल्दैन। ल, भनेपछि 2 नम्बर हुँदो रहेछ है। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भन्छ सुनिहालौँ त पहिला।
1. 어제 샀어요.
हिजो किने,
2. 2개 샀어요.
दुईटा किने,
3. 감기약을 샀어요.
रुगाको औषधि किने,
4. 5,000원에 샀어요.
5000मा किने। अब हाम्रो अर्कोमा जाउँ है त, के भन्छ।
4번.
이 약은 언제 먹어야 돼요?
1. 지난주에 먹었어요. 2. 3일 동안 먹었어요. 3. 식사하신 후에 드세요. 4. 따뜻한 물과 함께 드세요.
ल, अब यहाँनिर भनेको 4 नम्बरमा चाहिँ के भनेको रहेछ भने यी यागुन अन्झे मगाएको थियो, यो औषधि कहिले खानुपर्छ भनेर भनेको रहेछ है यी अजाले। अब पुरुषले चाहिँ छिनान्जुए मगस्छ, यो मिल्दैन नि त, यो औषधि कहिले खानुपर्छ भनेर सोध्दैछ। अब तपाईँले औषधि पसललाई यो औषधि कहिले खानुपर्छ भनेर सोध्नुभयो भने औषधि पसलले गत हप्तामा खाएँ भन्ने उत्तर दिँदैन नि त होइन, त्यो भएर यो मिल्दैन है। ल, त्यसरी हामीले सोचौँ न होइन, कमन सेन्स लगाउँदा पनि थाहा हुन्छ। सामिल तोङान मगस्छ भन्ने पनि मिल्दैन है। सामिल तोङान भनेको 3 दिन अवधि भनेको, यो औषधि कहिले खानुपर्छ भन्दाखेरि 3 दिन अवधि खाएँ, 3 दिनको अवधि खाएँ मिल्दैन। यी यागुल अन्झे मगाएको थियो भन्दाखेरि शिक्षा आसिन हुए थुसे, यो चाहिँ मिल्छ है। खाना खाइसिनु भएपछि भनेको, शिक्षा हाँसिँदा खाना खानु, शिक्षा हाँसिन हुए भनेको खाना खाइसकेपछि खानुहोस्, थुस्यो खानुहोस्। तातुतान मुलवा हामके थुस्यो, यो औषधि कसरी खानुपर्छ होइन भन्दाखेरि तातो पानीसँग सँगै खानुहोस्, तातो पानीसँग खानुहोस् भन्ने मिल्दैन। औषधि होला तातो पानीसँग त खाने, तर प्रश्नमा भनेअनुसार मिलेन नि त, सन्दर्भ अनुसार त कुरो मिलेन होइन, सन्दर्भ अनुसार मिल्नुपर्छ। यी आगुन अन्जे मगयो त्यो औषधि कहिले खानुपर्छ भन्दाखेरि तपाईँको खाना खाएपछि खानुहोस् भन्ने हुन्छ, तातो पानीसँग सँगै खानुहोस् भन्ने मिल्दैन है। ल अब 5 नम्बरमा पुग्यौँ है। अब हामी 5 नम्बरमा पुग्यौँ। थुसारामुन मोसे थिए माराको दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छ सुनौँ त।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
ल के भनौँ त भन्दाखेरि अकेका चोम आफुने हो भनेको काँध अलिक दुखिरहेको छ भन्न भन्ने है। अब जस्तो तपाईँलाई दुखिरहेको छ, चोम आफुने हो भनेको यो ने हो भनेको त अलिकति आश्चर्य जनाउने भयो, अलिक दुखिरहेको छ भन्न खोजेको है। अनि फासु चोम छुस्यो भनेको फास यसो दिनुहोस् न भन्न भन्दाखेरि चाहिँ यजाले भन्छ। अब नाम्जाले के भन्छ, ने यगी सुनिँदा हजुर यहाँ चलिनुहोस्, फासुरुल पुच्छिगो फास टाँसेर चिम्जिल्दो हेपोस्यो, चिम्जिल जुन सेकाइ पनि गर्नुहोस् भन्न भन्दैछ। अब थुसारामन मोसे थिए मारा के को बारेमा कुरा गर्छु, छिर्यो होस्, छिर्यो भनेको उपचार होइन, छिर्यो भनेको उपचार, उपचार। अनि यो होए भनेको चाहिँ के हो, पटक हो है। होए भनेको पटक, सु भनेको सङ्ख्या, पटक सङ्ख्या। अब यसमा दुईटालाई जोड्दाखेरि म्याङ्सा साई सियोत भनेर अघि पनि आएको थियो, होएसु भयो। यो चाहिँ पटक सङ्ख्या भनेको, पटक सङ्ख्या। अब उपचार पटक सङ्ख्या भनेको तपाईँ उपचार गर्न जानुभयो, जस्तो आयुर्वेदिकमा एक ठाउँमा जानुभयो होइन, 5 चोटि जानु पऱ्यो नि त, अथवा 6 चोटि जानु पऱ्यो, अथवा तपाईँ आयुर्वेदिक होइन एलोपेथिकमै जानुभयो अथवा डक्टरकैमै जानुभयो भने पनि 3 चोटि जानुहुन्छ, 4 चोटि जानुहुन्छ, 5 चोटि जानुहुन्छ भने त्यो चाहिँ सङ्ख्या भयो क्या। उपचार पटक सङ्ख्या भनेको, होए भनेको पटक, सु भनेको सङ्ख्या, तर दुईटालाई जोड्दा होएसु भयो है। होएसु भनेको उपचार पटक सङ्ख्याको बारेमा कुराकानी गरेकै होइन है। ल छिर्यो फाङपप यो चाहिँ हो उपचार गर्ने तरिका, कसरी गर्ने भन्न भन्दाखेरि यो चाहिँ हो। यो चाहिँ कसरी भयो त भन्दाखेरि ने यगी सुन्दा फासुल पुछीको फास टाँसेर चिम्जिल्दो हे बस्यो भनेको सेकाइ पनि गर्नुहोस् भनेको छ। त्यो भएको कारणले गर्दाखेरि के भन्दैछ त भन्दाखेरि फास टाँस्नुहोस्, फास टाँसेर तपाईँ के गर्नुहोस् भन्दाखेरि सेकाइ पनि गर्नुहोस् होइन, चिम्जिल पनि गर्नुहोस् भनेकोले गर्दा छिर्यो फाङपप हो। छिर्यो सिगान उपचारको समय होइन, कहिले उपचार गर्ने, कति समय उपचार गर्ने त्यो बारेमा कुरा होइन है यो। ल अब त्यसै गरी छिर्यो छाङ्सो भनेको उपचार गर्ने ठाउँ, कहाँ उपचार गर्ने भन्ने कुरा भनेको छ त छैन नि त, यो भएर यो पनि भएन। ल भनेपछि 2 नम्बर एन्सर भयो। अब यसलाई चाहिँ तपाईँले बुझेर केलाएर होइन, राम्रोसँग बुझेर केलाएर गर्नुहोस्। तपाईँहरूको अब चाँडै नै फर्म खुल्न सक्छ। चाँडै भन्दाखेरि पनि अब 2 महिना जति त तपाईँलाई पढ्न समय दिएला नै होइन, किन भन्दाखेरि भर्खरै तपाईँको पाठ्यक्रम चेन्ज भएको छ अनि पढ्नै नपाइकन इक्जामै मात्रै गराएर त भएन, भर्खरै पाठ्यक्रम चेन्ज भएको छ। त्यो भएको भएर तपाईँलाई एकाडेमिकमा पनि हेरौँ न, तपाईँको पाठ्यक्रम चेन्ज गरिदियो अनि 1 महिना पनि नभए एक्जाम गराइदियो भने त त्यो त हुँदैन, त्यो त न्यायसङ्गत हुँदैन। त्यो भएर अब सायद फर्म खुली पनि सक्थ्यो होला, नयाँ पाठ्यक्रम परिवर्तन भएको भएर चाहिँ फर्म नखुल्या हो। तपाईँहरूको फर्म चाँडै खुल्छ। म अब यही रफ्तारमा गएँ भने पनि 2 महिनाभित्रमा तपाईँको यो युट्युबमा सबै क्लासहरू म हालिदिइसकेको हुन्छु। त्यस पछाडि म एक्सर्साइजको क्लासहरू पनि हाल्छु होइन, रेगुलर तरिकाले रेगुलरली भिडियो आउँछ। हाम्रो भिडियोलाई फलो गर्दै हेर्नु होला सबै होइन। हामीले सिरियल्ली प्लेलिस्टमा हेर्नुभयो भने हामीले कोर्स बुकको मात्रै हालेको छौँ, अहिलेसम्म ग्रामर हालेको छैन, ग्रामर पनि हाल्छु। एकदेखि सरर भिडियो हेर्दै आउनुभयो भने सम्पूर्ण भिडियोहरू एकै ठाउँमा पाउनुहुन्छ। हेर्दै हेर्दै कन्टिन्यू हेर्दै आउनु, 1 2 3 4 5 हुँदै होइन, पार्ट 1 पार्ट 2 गर्दै गर्दै 22 पार्टसम्म हामी आइपुगेका छौँ। अब 23 पार्टमा भोलि फेरि 23 पार्ट लिएर आउँछु, तपाईँहरूले साथ दिनुहोला भन्दै आजको 22 पार्टको पार्ट 2बाट बिदाउन चाहन्छु। अर्को पार्टमा भेट हुने नै छ भन्दै लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।